यही अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड टी20 सिरिजका लागि नेपाली टिमको घोषणा भइसकेको छ। यही सिरिज खेल्नका लागि बङ्गलादेश टिमले पनि आफ्नो ए टिमको घोषणा गरिसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले घोषणा गरेको 14 सदस्यीय टोलीमा पुरानै अनुहारको बाहुल्यता रहेको छ। नयाँ खेलाडीहरूलाई फेरि पनि विश्वास गर्न सकेको छैन। अस्ट्रेलियामा आयोजना हुने टप एन्ड टी20 प्रतियोगिताका लागि नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। टिममा अलराउन्डर कुशल मल्लले पुनरागमन गरेका छन्। पछिल्लो स्कटल्यान्ड टुरमा स्थान नपाएका कुशल मल्लका लागि यो सिरिज अन्तर्राष्ट्रिय फर्ममा पुनः फर्किनका लागि महत्त्वपूर्ण अवसर हुनेछ। तर ओपनर ब्याट्सम्यान अनिल कुमार शाह भने टिममा पर्न सकेका छैनन्। पछिल्लो स्कटल्यान्ड टुरमा राम्रो प्रदर्शन गर्न नसकेपछि अनिल टिमबाट बाहिरिएका हुन्। घोषित टिममा कप्तान रोहित कुमार पौडेल नै कप्तान रहेका छन्। त्यस्तै उपकप्तानको भूमिकामा दिपेन्द्र सिंह ऐरी रहेका छन्। त्यस्तै टिममा ग्लोबल स्टार सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, गुलसन झा, आरिफ शेख, भीम सार्की, कुशल मल्ल, सोमपाल कामी, नन्दन कुमार यादव, रूपेश कुमार सिंह, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित नारायण राजवंशीले मौका पाएका छन्। अभ्यासमा समावेश नभएको भन्ने आरोप खेपेका सन्दीपले पछिल्लो युके टुरमा राम्रो प्रदर्शन गर्दा उनले अस्ट्रेलिया टुर सुरक्षित गरेका हुन्। त्यस्तै ओपनर कुशल भुर्तेलले पछिल्लो युके टुरमा राम्रै प्रदर्शन गरेका थिए। अर्का ओपनर आसिफ शेखले पछिल्लो युके टुरमा राम्रो प्रदर्शन नगरे पनि ओपनरको जोडीलाई कायम राख्नका लागि भए पनि उनी टिममा रहेको हुन सक्ने आकलन रहेको छ। त्यस्तै ओडिआईका लागि पहिलो रोजाइका खेलाडी आरिफ शेख र भीम सार्की पनि अस्ट्रेलियाको डार्विनमा हुने टप इन टी20 सिरिजका लागि आफ्नो ठाउँ पक्का गर्न सफल भएका छन्। उनीहरूले आफूलाई पछिल्लो स्कटल्यान्ड भ्रमणको टी20 त्रिकोणात्मक सिरिजमा आफूलाई प्रमाणित गरेका थिए। त्यसैले उनीहरूले अस्ट्रेलियाको यो सिरिजको लागि आफ्नो ठाउँ पक्का गरेका हुन्। त्यस्तै युके टुरमा आउट भएका कुशल मल्लले पनि टिममा ठाउँ बनाउन सफल भएका छन्। अब उनलाई आफूलाई प्रमाणित गर्ने अवसर मिलेको छ। त्यस्तै अलराउन्डरका रूपमा निर्विकल्प गुलसन झा टिममा परेका छन्। उनले पछिल्लो युके भ्रमणमा ठिकठाकको प्रदर्शन गरेका थिए। त्यस्तै घाइते हुँदा स्कटल्यान्डको टी20 त्रिकोणात्मक सिरिज गुमाएका सोमपाल कामी टिमको फास्ट बलरको रूपमा पहिलो रोजाइका खेलाडी हुन्। त्यस्तै फास्ट बलरको नेपाली क्रिकेटको प्रभावशाली बलर अलराउन्डर करण केसी पनि टिममा रहेका छन्। स्कटल्यान्डको टी20 त्रिकोणात्मक सिरिजकै क्रममा घाइते भएका नन्दन यादव पनि टिममा परेका छन्। उनले पछिल्लो सिरिजमा नेपाली दर्शक, कोच, कप्तान सबैको मन जितेका थिए। उनले नेपाली क्रिकेटमा एक पर्फेक्ट अलराउन्डरको रूपमा आफूलाई प्रस्तुत गर्दै आएका छन्। त्यस्तै बायाँ हाते स्पिनर ललित राजवंशी पनि टिमको 16 सदस्यमा पर्न सफल भएका छन्। पछिल्लो युके भ्रमणमा आफ्नो प्रभावशाली प्रदर्शन देखाएका रूपेश सिंह पनि अस्ट्रेलियाको टुरमा समावेश भएका छन्। युके भ्रमणमा त्यति राम्रो प्रदर्शन गर्न नसके पनि लोकेश बमले सेकेन्ड विकेट किपरको रूपमा टिममा चान्स पाएका छन्। उनको यो टुर आगामी दिनका लागि निकै महत्त्वपूर्ण हुनेछ। त्यस्तै रिजन ढकालले पनि अस्ट्रेलियाको डार्विनमा हुने टप एन्ड टी20 सिरिजका लागि आफ्नो ठाउँ पक्का गरेका छन्। नेपाली दर्शकले यो सिरिजबाट कमब्याक गर्ने आशा गरेका आदिल आलम भने टिममा पर्न सकेका छैनन्। दर्शकहरू उनको निलम्बनको फुकुवा भर्खरै मात्र भएको छ। अब उनी एनपिएलमा राम्रो प्रदर्शन गरेपछि मात्र उनी नेपालको राष्ट्रिय टिममा फर्किने सम्भावना रहेको छ। नेपालले आफ्नो टिम घोषणा गरेसँगै यही सिरिज खेल्नका लागि बङ्गलादेशले पनि आफ्नो ए टिमको घोषणा गरेको छ। बङ्गलादेशले आफ्नो ए टिममा आफ्नो राष्ट्रिय टोलीमा समेत खेलिसकेका खेलाडीलाई पठाएको छ। बङ्गलादेश क्रिकेट बोर्डले प्रतियोगिताका लागि आफ्नो 15 सदस्यीय टोली घोषणा गरेको हो। नुरल हसन सोहनको कप्तानीमा घोषणा गरेको टोलीमा राष्ट्रिय टोलीमा प्रतिनिधित्व गरिसकेका खेलाडी पनि अटाएका छन्। यो टोलीका खेलाडीहरूले बङ्गलादेशका लागि तिनै फर्मेटको खेलहरू पनि खेलिसकेका खेलाडीहरू पनि समावेश भएका छन्। अस्ट्रेलियाको आयोजनामा अगस्त 14 देखि 24 सम्म हुने प्रतियोगितामा बङ्गलादेश ए को पहिलो खेल पाकिस्तान एसँग रहेको छ। नेपालले भने 16 अगस्त अर्थात् साउन 31 मा बङ्गलादेश ए टिमसँग खेल्नेछ। लगातार दोस्रो संस्करणमा सहभागी बङ्गलादेश ए यो सिरिजको साबिक उपविजेता टिम समेत रहेको छ। नेपालले भने यो सिरिजमा पहिलो पटक सहभागिता जनाउन लागेको छ। यो सिरिजमा 11 टोलीको सहभागिता रहनेछ। सिरिजमा सहभागी रहने अन्तर्राष्ट्रिय टोलीमा नेपालको राष्ट्रिय टोली, पाकिस्तानी ए, बङ्गलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान रहेका छन्। त्यस्तै सिरिजमा बीबीएलका Hobart Hurricanes, Perth Scorchers, Adelaide Striker, Melbourne Star तथा मेलबर्न रेनेगेड्स रहेका छन्। त्यस्तै स्थानीय दुई टोलीको सहभागिता रहनेछ। खेल तालिका अनुसार खेलहरू 5 स्थानीय मैदानमा हुनेछन्। अगस्त 14 मा पाकिस्तान ए बीच र बङ्गलादेश ए बीचको उद्घाटन खेल हुनेछ। खेल तालिका अनुसार नेपालको पहिलो खेल अगस्त 15 मा नर्दर्न टेरिटोरी स्ट्राइकरसँग खेल्नेछ। दोस्रो खेल नेपालले 16 अगस्तमा बङ्गलादेश एसँग खेल्नेछ। तेस्रो खेलमा नेपालले मेनवार स्टारको एकाडेमी टिमसँग 18 अगस्तमा बिहान हुनेछ। चौथो खेलमा हार्बर्ट हेरिकेन्सको एकाडेमी टोलीसँग 19 अगस्तमा खेल्नेछ। पाँचौं खेल 20 अगस्तमा मेलबर्न रेनेगेड्स एकाडेमी टोलीसँग खेल्नेछ।
नेपालले समूह चरणको अन्तिम छैटौं खेल अगस्त 22 मा पाकिस्तान ए टोलीसँग खेल्नेछ। नेपालले समूह चरणमा 6 खेल खेल्नेछ। लिग चरणको शीर्ष 4 मा रहने टोलीका बीच सेमी फाइनल हुनेछ। सेमी फाइनल र फाइनल खेल 24 अगस्तमा हुनेछ। नेपालले अस्ट्रेलिया भ्रमणलाई विश्वकप छनौटको तयारीको रूपमा हेरेको छ। यो खेलमा नेपाललाई नयाँ रणनीति, अन्तर्राष्ट्रिय खेल मैदानको अनुभव, फरक खेलाडीको माइन्डसेटसँग खेल्ने मौका मिल्नेछ, जुन नेपाली खेलाडीहरूका लागि आगामी दिनमा निकै नै उपयोगी हुने पक्का रहेको छ। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।